दर्शकवृन्द, अहिले चाहिँ म पाँचथरको सदरमुकाम हस्पिटल मोडमा छु। देबराज लोहनी उहाँ चाहिँ पैदल यात्रा गरेर चाहिँ आज पाँचथरमा आइपुग्नु भएको थियो दिउँसो र अहिले पनि यहाँ बेलुका यहाँनिर हुनुहुन्छ। किन यहाँ बाटो बिचमा बस्नुभयो, यस विषयमा थोरै जानकारी दिनुहोस् न।
सर्वप्रथम भन्नुपर्दा त म पाँचथरको हाम्रो फिदिम नगरपालिकामा आइपुगेको थिएँ र म चाहिँ हाम्रो छाप लगाउने क्रममा, मतलब म यहाँनिर आएँ, यो कार्यालयमा आएँ भन्ने मलाई एउटा प्रमाणको लागि चाहिँ म एउटा कार्यालय खोज्दै जाँदाको क्रममा चाहिँ हाम्रो नगरपालिका फिदिममा चाहिँ अलिकति यतापट्टि पर्छ, त्यहाँपट्टि गएको थिएँ।
हजुर। हजुर हजुर, मैले नै नगरपालिका मैले नै देखाएर पठाएँ तपाईँलाई है, खाजा पनि खुवाएर पठाइदिएँ मैले तपाईँलाई।
र हजुर हजुर, र त्यो जाने क्रममा चाहिँ हाम्रो पत्रकारज्यू सरसँग भेट जसले अहिले भिडियो खिचिरहनु भएको छ उहाँलाई चाहिँ अजेन्द्र वाइबा तामाङ, उहाँलाई भेट हुनुभएको थियो।
म अजेन्द्र वाइवा तामाङ, वाइवा तामाङ। हजुर
उहाँले मलाई चाहिँ चाउमिन खुवाउनु भयो। त्योभन्दा अगाडि मैले चाहिँ एउटा के भन्छ त्यो एउटा इनर्जी ड्रिङ्क हुन्छ क्या हाम्रो, स्टिङहरू, रेडबुलहरू भन्ने हुन्छ, त्यस्तै खाएको थिएँ मैले।
हजुर
अनि उहाँले मलाई चाउमिन खुवाउनु भयो, चाउमिन खाएँ। अनि त्यसपछि म उहाँसँग केही बेर कुराहरू गरेँ, इन्टरभ्यू पनि भयो। अनि उहाँले मलाई बाटो देखाइदिनु भयो।
हजुर
त्यसपछि म नगरपालिकातर्फ लागेँ र नगरपालिका
हजुर। जस्तो नगरपालिका पुगेपछि के भयो त? मैले नगरपालिका पनि देखाइदिएँ होइन, म अलिकति व्यस्त त भएको कारणले म आउन सकिनँ, मैले बाटो देखाइदिएँ होइन।
हजुर
यस विषयमा नगरपालिकामा चाहिँ के भयो त? तपाईँ जाँदा जस्तो सहयोग भयो भएन, के भयो त्यहाँ?
सहयोगको त कुरै नगरौँ होइन, जे होस् नगरपालिकामा पुग्दाखेरि चाहिँ त्यहाँ चाहिँ मलाई चाहिँ एकदम भेदभाव जस्तो एउटा वातावरण क्रिएट भयो कि इन्भाइरोमेन्ट क्रिएट भयो होइन।
हजुर हजुर।
त्यहाँ चाहिँ मैले हाम्रो
बालेन शाह,
बालेन्द्र शाह, काठमाडौँको मेयर साहब बालेन्द्र शाहको फोटो बोकेर हिँडेको थिएँ र म सिधै 4 नम्बरको वडा कार्यालयमा गएँ र त्यहाँ जाँदाखेरि त्यहाँको वडा सचिवज्यूलाई भेट्न गएँ सर्वप्रथम, उहाँ हुनुहुन्थेन।
काठमाडौँको मेयर साहब, हाम्रो बालेन शाहको फोटो। हजुर हजुर हजुर
अनि त्यसपछि म भिडियो गर्दै गइरहेको थिएँ।
हजुर
अनि त्यसपछि 4 नम्बरको वडा सचिवलाई नभेटेपछि त्यसपछि वडा अध्यक्षज्यूलाई भेट्न पऱ्यो भनेर गएँ। इन भनेर लेखेको थिएँ, इन भनेको भित्र भयो, भित्रै हुनुहुन्छ भन्ने सोचले म भिडियो गर्दै गइरहेको थिएँ।
हजुर हजुर
र भिडियो गर्दै जाँदाको क्रममा चाहिँ के भयो भन्दाखेरि चाहिँ हाम्रो 4 नम्बरको वडा अध्यक्षज्यू पनि हुनुहुन्थेन, त्यति बेलामा उपलब्ध हुनुहुन्थेन।
हजुर हजुर
त्यसपछि म नगरपालिका गएँ।
हजुर
नगरपालिकामा पनि हाम्रो मेयरज्यूलाई भेट्नको लागि, नगर प्रमुखज्यूलाई भेट्नको लागि भनेर म गएँ र उहाँ पनि हुनुहुन्थेन।
हजुर हजुर
र उपप्रमुखलाई पनि भेट्न गएँ, उहाँ पनि हुनुहुन्थेन।
हजुर। जस्तो नि यो अलिकति नगरपालिकामा चाहिँ बालेन मेयर, काठमाडौँको मेयर साहब बालेन शाहको फोटो जुन बोकेर जाँदा चाहिँ नगरपालिकामा चाहिँ मलाई यस्तो यस्तो गर्यो भन्दै हुनुहुन्थ्यो, यो चाहिँ के हो त खासमा? यस विषयमा जानकारी दिनु न झन् जस्तो।
र त्यसपछि उहाँ हुनुहुन्थेन। अनि म त्यो भिडियो बनाउँदै गइरहेको थिएँ, ल हेर्नुहोस् दर्शकहरू, गाइजहरू, यस्तो यस्तो छ हाम्रो देशको, अब मिसन 84मा चाहिँ अब हामीले यिनीहरूलाई चाहिँ पल्टाउनुपर्छ भनेर चाहिँ मैले एउटा भिडियो बनाएको थिएँ।
हजुर
जस कारणले गर्दाखेरि चाहिँ मलाई हाम्रो त्यहाँबाट केही अब्ट्याकल भन्ने कुराहरू आयो, उहाँहरूले घेर्नुभयो। अनि त्यहाँबाट भन्नुभयो तपाईँहरूले यस्तो बोल्न पाउनुहुन्न, अनुमति लिनुभयो यताउता भन्नुभयो। अनि त्यसपछि तल लानुभयो, तल लगेपछि हाम्रो उपमेयरज्यूलाई भेटाउनु भयो।
हजुर हजुर
अनि उपमेयरज्यूलाई भेटाएपछि उहाँले के भन्नुभयो भन्दाखेरि म तलै थिएँ, तपाईँ मसँग ठोकेरै छेउबाटै जानुभयो भन्नुभएको थियो। भिडियो हेर्दा पनि म गएकै थिएँ, तर उहाँ किन तल आउनुभयो त नि?
हजुर हजुर हजुर।
उहाँको काम त तल बस्ने होइन, माथि बस्ने हो।
होइन, हजुर, उहाँको कार्यकक्षामा हो।
खाजा खाने टाइम भनेको त 1:30 बजीबाट 2:30 बजीसम्म हुन्छ।
हजुर हजुर
अनि खाजा खाने टाइम भनेर जति बेला त्यति बेला जान त पाइँदैन।
हजुर
रुल एन्ड रेगुलेसन भन्ने कुराहरू सबैलाई हुन्छ, त्यो कुराहरू चाहिँ हुन पऱ्यो।
हजुर हजुर।
अनि त्यसपछि उहाँहरूले एउटा बाहना बनाउनु, अनि त्यसपछि मलाई त्यहाँबाट
जस्तो फिदिम नगरपालिका सहयोग चाहिँ गरेको गरेन?
सहयोगको त केही पनि गर्नु भएन, विरोध गर्नुभयो मलाई उल्टै
सहयोग पनि गर्नु भएन, उल्टै बालेन शाहको फोटो बोक्यो भनेर चाहिँ
मापासे गरेर आइस् त बढी बोलिस्, धेरै धेरै ठुल्ठुलो कुरा गरिस्, बालेनको फोटो बोकेर त यहाँ आउन पाउँदैनस्, बालेन को हो र के हो र, यहाँको म हो भन्ने जस्तो ठुल्ठुलो कुरा गर्नुभयो।
दिउँसै। हजुर हजुर।
हामीले नै गरेको यहाँको विकास काहीँ केही देखेको छस् भनेर भन्नुभयो। तर उहाँहरूले गरेको होइन नि त यो विकास, योभन्दा अगाडिको पुस्ताले गरेको थियो यहाँको विकास, उहाँहरूले त गरेको होइन।
ए हजुर, उल्टै। हजुर।
मिसन 84मा उहाँहरूलाई चाहिँ हटाउनुपर्छ, म यसको विरुद्धमा छु, उहाँहरूलाई हटाउनै पर्छ जसरी भए पनि।
जस्तो अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा म केही पनि भन्न चाहन्नु, अन्तमा के भन्नु पर्दाखेरि हाम्रो ताप्लेजुङको फिदिङको मेयर उपमेयर काम नलाग्ने छ, थर्ड क्लासको छ, यिनीहरूलाई चाहिँ हटाउनुपर्छ।
र अब चाहिँ युवा उठ्नुपर्छ। यिनीहरूलाई
अनि सुन्नु न, अब हामी हटाउनै सक्दैनौँ त उहाँहरूको कार्यकालभरि त।
तपाईँहरूले गऱ्यो भने नथिङ is impossible के। तपाईँहरूले चाह्यो भने जे पनि हुन्छ। त आँट म पुऱ्याउँछु भनेर दैवले पनि भन्नुहुन्छ। छाप लाउने बेलामा सोच्नुहोस् न, उस्टम लगाउनुहोस्, कहाँनिर लाउने, कसलाई लगाउने भन्ने। मासु भातको पछि नलाग्नुहोस्, कसले पेट्रोल दिन्छ, कसले 1000 रुपियाँ दिन्छ दिनको, त्यसको पछि नलाग्नुहोस्। सिधै कहाँ को छ, को अब्बल छ, त्यसकोमा छाप लाउनुहोस्। अब चाहिँ युवा उठ्नुपर्छ, यिनीहरूलाई चाहिँ हटाउनुपर्छ। म फिदिमको मेयर र उपमेयरको विरुद्धमा छु। यिनीहरू भनेको एकदम खत्तम हो। फिदिमको मेयर उपमेयर खत्तम हो, एकदम खत्तम हो।
हस्, यहाँलाई जानकारीको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ पैदल जुन हिँडेरै उहाँ चाहिँ नेपालको भ्रमण गर्दै हुनुहुन्छ। उहाँ चाहिँ पैसा बिना चाहिँ यसरी यात्रामा निस्किनु भएको छ र उहाँलाई पनि यहाँले सहयोग गरिदिनुहुन्छ भन्ने पूर्ण आशाका साथ म अजेन्द्र वाइबा तामाङ पनि पाँचथरको फिदिमको सदरमुकामबाट चाहिँ बिदा हुन चाहन्छु।